छ, छोराछोरीको लागि जागिर माग्नु भएको छ, प्रमोसन माग्नु भएको छ, अहिले केही माग्नु भएको छैन, तलब माग्नु भएको छ, भत्ता माग्नु भएको छ, छैन। तर के छ भने एटलिस्ट अहिले हामी कोभिडमा ड्युटी गर्ने मान्छे हामी घर जाने वातावरण नहोस्, हाम्रो परिवार छन्, बच्चा बच्ची छन्, छरछिमेकी छन्, उनीहरू सङ्क्रमित हुन्छन् भनेर हामीलाई बस्ने र खानेको व्यवस्था गरोस् कोभिडमा ड्युटी गर्नेलाई भनेर त्यति माग्दाखेरि पनि चासो दिँदैन भने म्यानेजमेन्टले यो म्यानेजमेन्टको के काम?
आज हामीले बीपीकेआइएचएस भित्र भएको स्वास्थ्यमा भएको व्यथिति, विसङ्गति र लापरवाहीको विरुद्धमा मात्र आएका छैनौँ। यहाँका चिकित्सकहरूले, यहाँका स्वास्थ्यकर्मीहरूले, यहाँका कर्मचारीहरूले कोभिडमा काम गरे बापत जोखिम भत्ता पनि नपाइरहेको भन्ने गुनासोहरू आएको छ। पटक पटक आन्दोलनहरू, ज्ञापन पत्रहरू बुझाइरहेको हामीले थाहा पाएका छौँ। आज हामी उनीहरूको मागप्रति पनि एकबद्धता जनाउँदै पनि हामी आएका छौँ। यहाँका कर्मचारीहरूले पनि सही ढङ्गले आफ्नो चाहिँ सेवा सुविधाहरू प्राप्त गर्न पाउनुपर्छ र यो प्रतिष्ठान एउटा चाहिँ सहज ढङ्गले, व्यवस्थित ढङ्गले सञ्चालित हुनुपर्छ। यहाँ कुनै पनि किसिमको चाहिँ खरिदमा होस् या कुनै पनि चाहिँ लेनदेनमा भ्रष्टाचारहरू हुनु हुँदैन। जनताको सेवा सही ढङ्गले र एकदम प्रभावकारी ढङ्गले प्रवाह हुनुपर्छ भन्नको लागि यहाँका म्यानेजमेन्टमा बसेका पदाधिकारीहरूको ध्यान आकर्षण गराउन आएका छौँ।
के माग्नु भएको छ? छोराछोरीको लागि जागिर माग्नु भएको छ, प्रमोसन माग्नु भएको छ, अहिले केही माग्नु भएको छैन, तलब माग्नु भएको छ, भत्ता माग्नु भएको छ, छैन। तर के छ भने एटलिस्ट अहिले हामी कोभिडमा ड्युटी गर्ने मान्छे हामी घर जाने वातावरण नहोस्, हाम्रो परिवार छन्, बच्चा बच्ची छन्, छरछिमेकी छन्, उनीहरू सङ्क्रमित हुन्छन् भनेर हामीलाई बस्ने र खानेको व्यवस्था गरोस् कोभिडमा ड्युटी गर्नेलाई भनेर त्यति माग्दाखेरि पनि चासो दिँदैन भने म्यानेजमेन्टले यो म्यानेजमेन्टको के काम? खालि कता बिल आउँछ र साइन गर्ने काम हो उहाँहरूको। त्यसले गर्दाखेरि यो मागलाई, यो जेन्युन मागलाई सम्बोधन हुनुपर्छ। धरानवासीलाई पनि अवगत होस्, नागरिक समाजलाई पनि अवगत होस्, पत्रकार मित्रहरूलाई पनि अवगत होस्। एकजना कोभिडमा ड्युटी गरेर जाने मान्छे धरानमा डेरा लिएर बस्छ, त्यो मान्छे त्यो कर्मचारीलाई पोजिटिभ छ भने त्यो घरपट्टिलाई सङ्क्रमित हुन्छ, छरछिमेकीलाई सङ्क्रमित हुन्छ भनेको यो नागरिक समाजले पनि बुझोस्, धरानवासीले पनि बुझोस्, पत्रकारले पनि बुझोस्, आम बिपीका कर्मचारी चिकित्सक सबैले बुझ्नुपर्छ यो कुरोमा, किनभने यसको सबैको जीवन मरणको कुरो छ। यसमा यस्तो काम गरेको मान्छेलाई घर जा भन्ने, बाहिर पठाउने यो प्रवृत्ति प्रतिष्ठानको एकदम नाजायज खालको छ, अपैलै खालको छ, हेपा प्रवृत्ति छ। त्यसैले गर्दाखेरि यसमा चाँडोभन्दा चाँडो हाम्रा काम गर्ने साथीहरूलाई व्यवस्थित रूपमा खाना र बस्नको व्यवस्था गरोस् भन्ने जोरदार म माग राख्दछु। धन्यवाद। कोरोना भत्ता त नेपाल सरकारको स्वास्थ्य मन्त्रालयले 100% फ्रन्ट लाइनमा काम गर्नेलाई 100% भनेर दिनै पछि नेपाल टेलिभिजनमा फुकेको फुकै छ। अब तपाईँहरूको त्यो पनि पाइराख्नु भएको छैन। अहिले भत्ता नदियो, त्यो पनि दिएको छैन, 25% पनि दिएको छैन। अहिले त्योभन्दा पनि अहिले जेन्युन कुरो के हो भने खाना र बस्नेको व्यवस्था गरोस्। यति भन्दाखेरि पनि सम्बोधन गर्न चाहँदैन भने यो म्यानेजमेन्टको काम छैन, छोडेर गए हुन्छ।
अब जुन 77 78मा जुन वृद्धि गरेको 20% जुन एक किसिमको आदिलाई दियो, अहिले वैशाख जेठ महिना पुगिसक्दा पनि अहिलेसम्म आर्थिक वर्ष बितिसक्न लाग्दा पनि अहिलेसम्म पनि अरूले पाउनु भएको छैन। त्यो पनि तुरुन्त कसरी हुन्छ, तुरुन्त एकमुष्ट सबैलाई उपलब्ध गराइदिनु पर्यो। अब अर्को कुरो त्यही कोभिडमा ड्युटी गर्नेहरूलाई खाना बस्नको व्यवस्था गरिदिनु पर्यो। हामीले कुनै ठुलो माग पनि राखेका छैनौँ, कुनै उहाँहरूलाई हामीले त पटक पटक एक महिना 14 गते हामीले विज्ञप्ति बुझाएको, त्यतिखेर विज्ञप्ति बुझाउँदा नि म्यानेजमेन्टले कुनै हामीलाई त्यस्तो चासो देखाउनु भएन, तपाईँहरू आउनुहोस् वार्तामा आउनुहोस् वार्ता गरौँ भनेर त्यस्तो केही पनि देखाउनु भएन। उल्टै हामीलाई एकदम हेपाई प्रविधिले गरेर पुरा कारबाही गर्ने जस्तो डर देखाएर तिमीहरू पुलिस प्रशासन जुन ताला जुन हामीले ताला लगाइएको त त्यो ताला पनि फोडियो।
पुलिस प्रशासनको हवाला दिँदै सिडिओको निषेधाज्ञाको बहाना बनाउँदै ताला फोडिएको छ।
अब यस्तो किसिमको जुन अहिले हिजो जुन मेट्रोनको जुन किसिमको आछ रवैया जुन किसिमको हाम्रो नाइट अफदेखि लिएर डिएफदेखि लिएर पिएचहरू जुन छ, हामीले कसैको 20 दिन छ, कसैको 30 दिन छ, छुट्टीमा हामीले ड्युटी गरेको जुन काम गरेको दिन हामी छुट्टीमा भएको दिन पनि काम गरेको आएको 20 दिन 30 दिन भएको छ, त्यो सबै काटिदिनु भएको छ उहाँले।
रवैया।
कुन किसिमले काटिदिनु भएको त्यो तुरन्त अविलम्ब गर्नु पर्यो उहाँले। कुन उहाँ भिसी हो कि यहाँको को हुनुहुन्छ, आफ्नो पदमा रहेर आफ्नो कुर्सीमा बसेर आफ्नो सही तरिकाले निर्णय गर्नु पर्यो, होइन भने यस्तो मेट्रोन हामीलाई चाहिँदैन। प्रतिष्ठान बिगार्ने मेट्रोन हामीलाई चाहिँदैन, कर्मचारी बेच्ने मेट्रोन चाहिँदैन हामीलाई।
मेट्रन यहाँ बसेर कर्मचारीले यहाँनिर माया गरेर सेवा सुविधा कसरी हुन्छ के गरेर सबैलाई सोधेर उहाँले गर्नुपर्ने ठाउँमा उल्टै हामीलाई त एउटा डर धम्की दिने, त्रास देखाउने जुन भइरहेछ सिस्टरहरूलाई, हाम्रो कर्मचारी साथीहरू एज वेल सबैलाई त्यो किसिमको तुरुन्तै रोकिनु पर्यो। होइन भनेदेखि उहाँले अहिले यस्तो कार्य सचाउनु भएन भने हामी उहाँको कार्यकक्षमा आजै तालाबन्दी गर्छौँ।
अब यहाँ हामी पत्रकार साथीहरूलाई के भन्छौँ भने हामीले हस्पिटल डाइरेक्टरदेखि लिएर मेट्रोनलाई दिँदाखेरि सबैले लिनुभयो, तर मेट्रोनले चाहिँ यो कागज हाम्रो दर्ता गर्यो र यो कागज लिन मान्नु भएन होइन। हिजो उहाँलाई यहाँ हामीले उपकुलपति भनेर पहिला सम्बोधन गऱ्यौँ, रजिस्टर भनेर सम्बोधन गऱ्यौँ, अस्पताल निर्देशक, रेक्टर र सबै मेट्रोन भनेर लेख्यौँ, तर उहाँले चाहिँ उहाँ आफै म राजा जस्तो मलाई नै सम्बोधन गरेर आउनुपर्छ भन्नुहुन्छ र हाम्रो लिन मान्नु भएन होइन, सिस्टरले लिन पुऱ्याउनु भयो। र नेपाल सरकारलाई के भन्छु भने कोभिड हस्पिटल बनाउनु भने कोभिडमा काम गर्ने कर्मचारीलाई पनि त सुविधा दिनु पर्यो नि, उसको पनि त परिवार छ नि, उसको पनि त ज्यान छ नि, उसले चाहिँ हाम्रो ज्यान जोखिममा राखेर हामी त आम पब्लिकलाई काम गर्न त तयार छु, तर के नेपाल सरकार मरो, हाम्रो देशको नेपाल सरकार मरो, यत्रो ठुलो हस्पिटलमा केही सुविधा दिँदैन र दिनुपर्छ होइन। साँच्चै आम पब्लिकले बुझ्ने कुरा हो। तपाईँहरू यहाँ आउनुहुन्छ, लु आउनुहोस् हामीसँग, तपाईँहरूको सेवा गरेन भन्नु नभए यो प्रतिष्ठान र अथवा नेपाल सरकारले सक्दैन भने जनतालाई भन्नुहोस्, हामी आफै एक रुपियाँ पैसा नलिकन काम गर्न तयार छु, तर यो भ्रष्टाचारी मात्रै गर्ने, यो प्रतिष्ठानलाई भ्रष्टाचारी मात्रै गर्न दिएको होइन नि, खालि खालि होइन। अहिले आइसियु कहाँ पाएको छ, कति बेड पाएको छ यो हस्पिटलले भनेर तपाईँहरूले भनिदिनु पर्यो क्या। आइसियु कति बेड छ र यहाँको आउने बिमारीहरूले के के सुविधा पायो र यहाँको कर्मचारीले के के सुविधा पायो भन्ने कुरा यहाँहरूले हेरिदिन पर्यो क्या। र हामीले हाम्रो तलब मात्रै भनेको होइन, हामी साँच्चीकै यहाँ प्रतिष्ठान नसक्ने हो भने, नगर्न नसक्ने हो भने हामी कर्मचारी आफै तयार छौँ कि एक रुपियाँ पैसा नलिकन काम गर्न तयार छौँ, तर यो प्रतिष्ठानको म्यानेजमेन्टले भ्रष्टाचारी त रोक्न पर्यो नि त। नेपाल सरकार खोइ, नेपाल सरकार कहाँ छ त? नेपाल सरकारले दिएको पैसा सही तरिकाले सही उपयोग त गर्न पर्यो नि, हामी कर्मचारीलाई मात्रै काम लाउने त। यहाँ म्यानेजमेन्टले चाहिँ भ्रष्टाचारी मात्रै गर्ने, हामी कर्मचारी चाहिँ काम मात्रै गर्ने, हाम्रो चाहिँ आम छोराछोरी छोडेर हामी चाहिँ ज्यान जोखिममा मात्रै मोल्नु पर्ने हो त। नेपालको कानुन छैन। र के केमा भ्रष्टाचारी भयो भनेर यहाँहरूले हेर्नु होला, कोभिडमा जानुहोस् होला होइन, कोभिड हस्पिटलमा हेर्नु होला यहाँ कतिवटा बेड छ र कतिवटा कोभिड हस्पिटल बनाउनु पर्थ्यो, यहाँ कतिवटा भेन्टिलेटर छ र थोत्रै भेन्टिलेटर राखेर यहाँको म्यानेजमेन्ट भ्रष्टाचारी गर्न तयार छ क्या। यो थोत्रै यहाँ अस्पतालमा 20 वर्ष अगाडि किनेको भेन्टिलेटर पुछेर लान्छ अनि यो किने भनेर देखाउँछ क्या यहाँ प्रतिष्ठानले। यो खोजिदिनुहोस् न तपाईँहरू, खोइ हामी त मलाई त पैसा चाहिँदैन, म सिधैमा पनि गर्न तयार छु, तर यो भ्रष्टाचारलाई कारबाही नहुने।
हजुर, तपाईँको परिचय छ सर?
मेरो परिचय म भोगदोज बुढा थियो कि म अहिले गाइनो ओटीको भनौँ न, अब हामीलाई फोरम्यान भनेर दिएको छ, मलाई प्रतिष्ठानले चाहिँ फोरम्यान भनेर दिएको छ, तर लिस्टमा मेरो गाइनो ओटीको लिस्टमा हेर्नुहुन्छ भने हेल्पर यहाँ पनि भेदभाव गरेर बनाइएको छ।
हजुर
ती एउटा प्रतिष्ठानले मलाई फोरम्यान भनेर मेरो आइडेन्टिटी कार्डमा फोरम्यान छ, हेर्नुहोस् है, यहीँबाट भ्रष्टाचार भेदभावको त यी प्रतिष्ठानले त यहाँबाट सुरु गर्छ। तपाईँलाई म मेरो ड्युटी लिस्ट हेराइदिन्छु। मेरो कार्डमा, यो कार्डमा चाहिँ फोरम्यान लेखेको छ, तर यहाँ हेर्नुहोस् होइन, फोरम्यान लेखेको छ, तर मेट्रोनको अफिसमा जाँदा मलाई हेल्पर भनेर, मेट्रोन अफिसमा चाहिँ मलाई हेल्पर भनेर पठाइछ होइन, म हेल्पर भनेर पठाइछ। के यति यहाँ पनि त भेदभाव हो नि, यो त भेदभाव होइन।
हजुर, तपाईँले कुरा राख्नुभएको छ उता।
ए यो हामीले त आजदेखि 25 वर्षदेखि यो प्रतिष्ठान सुध्रिनुपर्छ भनेर राखेको, तर यहाँ हामी के भन्छौँ भने हामीलाई अब भने त म कोभिडमा पहिला पनि एकचोटि 18, 14, 7चोटि गएँ, 21 दिन, 7 दिन 14 दिन त्यहाँ क्वारेन्टाइन बसेँ, अनि पछिल्लोचोटि 21 दिन बसेँ होइन।
हजुर।
र मैले पाउनु पर्ने पैसा मेरो लिस्ट त्यहाँ छ, कोभिड लिस्ट हेरिदिनु होला। मैले पाउनु पर्ने 19,000 कति रुपियाँ हो, तर मलाई 6,000 रुपियाँ मात्रै टाटा मारियो। तर नेपाल सरकारले के त त्यत्रो 101 खर्ब पनि कति अर्ब रुपियाँ छुट्याएको थियो होला लगभग कोभिडमा, अनि त्यो हामीलाई खै त, हामी चाहिँ सित्तैमा गर्ने त।
शोषण गर्न बन्द गर। कर्मचारी एकता जिन्दाबाद, कर्मचारी एकता जिन्दाबाद, कर्मचारी हेप्न पाइँदैन, कर्मचारी हेप्न पाइँदैन, दमन गर्न पाइँदैन, भ्रष्टाचार हामीलाई चाहिँदैन, भ्रष्टाचार हामीलाई चाहिँदैन।
होइन नि, पत्र नलिदिएको होइन नि, मैले त झन् उनीहरूलाई लेख्ने तरिका पो सिकाएर पठाइदिएको त।
त्यो ठ्याक्कै तपाईँबाट चाहिँ के आयो भन्ने कुरा आएको छ भने मेट्रोनलाई सम्बोधन भएन, यस हिसाबले यो पत्र यहाँदेखि लेख्नु हुँदैन भन्ने कुरा गर्नुभएको थियो।
होइन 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 होइन, हिजो यस्तो हो, उनीहरूले लिएर आएको थियो, उनीहरू आए होइन।
हजुर
हिजो चाहिँ उनीहरू चाहिँ आयो। खासमा चाहिँ हामीले अहिले यस्तो हो, उनीहरू अहिले आन्दोलनको उयो भएको पनि यसरी हो। हिजो चाहिँ के भने आयो, एक्कासी आयो। हामीले अहिले चाहिँ नयाँ स्टाफहरू त हामीले हाम्रो जस 150 जति छ कि, तर के भने कोभिडमा चाहिँ अहिले अब नयाँहरू त राम्रो केयर भएन होइन।
हजुर हजुर।
कोभिडको बिरामीहरू चाहिँ अब हामीले देख्दाखेरि पनि मोर्टालिटीहरू सबै कुरो अलिकति बढिआयो, राम्रो केयर भएन कि हामीले पुरानो स्टाफ एक्सपिरियन्सलाई पठाउने, नयाँ मात्रै भएर गाह्रो भइराखेको जस्तो हामीले फिल गऱ्यौँ।
तर पठाउँदै गर्दाखेरि
त्यसले गर्दाखेरि फिल गर्दैपछि अब हामी पुरानोहरूलाई पनि अहिले यतातिर पनि घटिराखेको बिरामीहरू, यतातिर पनि घटिरहेको छ नि त बिरामीहरू वार्डतिर, जस्तो 50% नै अथवा कुनै कुनै कतिपय वार्डमा त 65% नै घटिरहेछ।
हजुर हजुर
त्यो कारणले गर्दा यो स्टाफहरूलाई त हामीले उता मोबिलाइज गऱ्यो भने कोभिडमा राम्रो सेवा दिन सकिन्छ होला भन्ने हिसाबले हामीले अब नयाँलाई पनि हामी राख्छौँ है भनेर वार्ड इन्चार्जहरूको के अरे पुरानोहरूलाई पनि राख्छौँ है भनेर वार्ड इन्चार्जहरूको मिटिङमा भनेर हामीले भन्यौँ।
हजुर
भनेपछि त्यो कुरा चाहिँ कम्युनिकेट भयो। कम्युनिकेट हुँदाखेरि उनीहरू चाहिँ स्टाफहरू चाहिँ हिजो आयो यहाँ। हामीले त सायद लास्ट इयरको पिएचको कुरा, ड्यु पिएच र ड्यु डे अफहरूको कुरा पो गर्न आएको होला सोचेको, तर उनीहरू आएर के भन्यो भने यहाँ आएर चाहिँ अब तपाईँ के अरे उयो चाहिँ गर्दिनौँ, तपाईँ हामी त त्यो कोभिडमा ड्युटी गर्दैनौँ, त्यो पुरानो स्टाफ नयाँ लिनुभएको के काम, 150 लिनुभएको छ तिनीहरूलाई मात्रै लाउँदा भइहाल्यो नि, कोभिड भनेर छुट्टै लिनुभएको छ त किन लाउने भनेर। अनि हामीले यस्तै ऱ्यासनलहरू बतायौँ उहाँहरूलाई कि तपाईँहरू एक्सपिरियन्स भनेको एक्सपिरियन्स हुन्छ, नयाँले केही देखिरहेको हुँदैन, जानिरहेको हुँदैन, ड्युटीमा हुन्छ, तर उनीहरूले जति तपाईँहरूले राम्रो गर्न सक्नुहुन्छ उनीहरूले त गर्न सक्दैन।
हजुर।
त्यो कारणले गर्दाखेरि तपाईँहरूको एक्सपर्टिज अथवा तपाईँको एक्सपिरियन्सले त्यहाँ चाहिँ राम्रो हुन्छ कि भन्ने हिसाबले हामीले तपाईँहरूलाई पनि राख्ने भनेको हो, यस्तो हो भन्यो। उहाँहरूले जोखिम भत्ताको कुरा गर्नुभयो। अनि जोखिम भत्ता तपाईँहरूले उहाँहरूले माघसम्मको चाहिँ पाइसक्नु भएको छ 40% चाहिँ होइन। अनि अब यसपछि होइन होइन सबैले भन्नाले चाहिँ होइन, केही चाहिँ यसो त्यहाँ कोभिडमै ड्युटी गर्नेहरू सबैले नै पाएको हो, तर केहीको चाहिँ मिस्टेक भएर रहेछ कि कसै कसैको सेम नाम भएर अर्को मान्छेकोमा गएको, त्यस्तै त्यस्तै।
तर सबैले पाएको भन्ने कुरा छैन नि, गुनासो छ, केहीले मात्रै पाइसकेको भन्ने गुनासो छ नि।
त्यही भएर हामी त्यो पनि भेरिफाई गर्दैछौँ, सबैलाई एप्लिकेसन लेख्न दिएर कसको के के मिस्टेक भएको छ त्यो चाहिँ हामी भेरिफाई गरेर फेरि हामी बुझाउँछौँ डाइरेक्टर सरलाई होइन। उहाँले सरले फेरि तोक्लाइदिनुहुन्छ अनि उहाँहरूले पाइहाल्नुहुन्छ, नपाउने कुरा त छैन। अनि अन्य कुरामा चाहिँ अब बाँकी भएकोमा चाहिँ हामीलाई अहिले त्यही भनेको अलिकति गाह्रो भइरहेको अवस्था छ, बजेट आएपछि तपाईँहरूले पाउनुहुन्छ। आखिर 40% त पाइसक्नु भएको छ भने 60% त अब त्यो हो पाउन सक्छ। यस्तो बेलामा परेको बेलामा चाहिँ खालि हाम्रो प्रतिष्ठान मात्रै होइन, अहिले देशैमा त्यस्तो छ नि त, सबै गाह्रो भइरहेको बेलामा हामीले यो महामारीमा हामीले चाहिँ के अरे उयो गर्नुपर्छ, तपाईँहरूले पनि यो कुरा बुझिदिनुपर्छ भनेर हामीले रिक्वेस्ट गऱ्यौँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ अब दिनुपर्ने हो, नदिएपछि कसरी ड्युटी गर्ने, हामीलाई फेसिलिटीहरू काट्यो भन्नुभयो। एउटा चाहिँ क्वारेन्टिनको कुरा थियो, क्वारेन्टिन चाहिँ अब सरकारले नै अहिले चाहिँ पोहोरदेखि काटिसक्यो, अनि हामीले पनि काटेको हो, क्वारेन्टिनको फेसिलिटी छैन भन्नाले यदि निड रहेछ भने जसलाई निड छ तपाईँहरूलाई, उहाँहरूलाई हामीले त्यहाँ निर्माणमा त्यो गेस्ट हाउसहरू छ त्यहाँ व्यवस्था पनि गरेछौँ बस्नलाई चाहिँ, तर उहाँहरूको माग के भने खानु पनि हामीलाई हुनु पर्यो त्यो क्वारेन्टिनमा भन्ने। अब खाना चाहिँ त्यही हो, अब अलिकति गाह्रै छ, खाना दिन थालेपछि अलि अनलिमिटेड मिसयुजहरू पनि हुनसक्छ। त्यो कारणले हामीले पहिले त दिएको हो पहिलो वेभमा, तर धेरै नै गाह्रो भयो क्या प्रतिष्ठानलाई। त्यो कारणले गर्दाखेरि यस्तो कुराहरूमा तपाईँहरूले बुझिदिनुपर्छ। हामी जोखिम भत्ताको लागि चाहिँ फेरि लेख्नु मैले भने उहाँहरूले लेखेर ल्याउनु भएको थियो। त्यति भनिसकेपछि उहाँहरू चाहिँ हुन्छ नि त, हामीले सम्झाइसकेपछि तपाईँहरूले बिइङ अ नर्स चाहिँ ड्युटी गर्दिनँ भन्नु मिल्दैन, तर बरु मागहरू आफ्नो जायज मागहरू अगाडि सार्नु, हामीले यसरी नै उहाँहरूलाई भन्यौँ।
तर ड्युटी बिङ अ नर्स अथवा हेल्थ वर्कर चाहिँ यस्तो बेलामा चाहिँ ड्युटी गर्दिनँ भन्न चाहिँ मिल्दैन भनिसकेपछि उहाँहरूले पनि रियलाइज गर्नुभयो, हो त्यो त हो भनेर जायज माग राख्नुहोस् न, हामी पनि त्यसमा पहल गर्छौँ, गरिराखेकै छौँ, उहाँहरूको लागि उयो नै गरिरहेछौँ। अब बिचमा खाना चाहिँ हामीले बन्द गरेको थियौँ होइन, त्यो खानाको लागि पनि के अरे हामीले नै धेरै पहल गरेर स्टाफहरूलाई गाह्रो भयो, ड्युटीमा त एटलिस्ट दिनुपर्छ भनेर आज हामीले स्न्याक्सहरू दिने गरेछ कोभिड ड्युटीमा उनीहरूलाई, त्यो चाहिँ सुरु छ। तर उहाँहरूको माग अझै हामीलाई क्वारेन्टिनमा पनि खाना चाहियो भन्ने पनि छ। अनि यो चाहिँ सायद पोसिबल छैन होला, मैले त्यही नै भने हामीलाई अहिले तलब खान पनि गाह्रो भइरहेको अवस्था, किनभने सबै हाम्रो ठप्प भएको एकाडेमिक यता क्लिनिकलहरू साइडमा पनि होइन, पेसेन्टहरू कम, ओपिडी पनि जति चल्नुपर्ने त्यति चलिरहेको छैन, अपरेसन जति हुनुपर्ने त्यति भइरहेको छैन, यो सब कुराहरू। तैपनि त तपाईँहरूको माग राख्नु, माग राख्दाखेरि चाहिँ हामी फरवार्ड चाहिँ गरिदिन्छु म भनेर भन्दाखेरि उहाँहरूले लेखेर ल्याउनु भयो। लेखेर चाहिँ के ल्याउनु भएछ भने सबैजनाको नाम एउटैमा लेखेर ल्याउनु भएको थियो क्या, श्री उपकुलपतिज्यू, शिक्षा अध्यक्षज्यू, डाइरेक्टर अनि मेट्रोनज्यू भनेर सबैजनाको नाम चाहिँ एकैमा लेख्नु भएको थियो। अनि यसरी चाहिँ लेख्नु, अनि तल सिग्नेचरमा चाहिँ केही सिग्नेचरै थिएन, सम्पूर्ण कर्मचारी नर्सिङ कर्मचारी मात्रै थियो। अनि मैले चाहिँ उहाँहरूलाई त्यही भनेको, यो अलिकति मिलेको छैन, तपाईँले चाहिँ उयो गरेर फेरि लेख्नु, लेख्दाखेरि अब तपाईँहरू हस्पिटलतिरको भएर डाइरेक्टर सरलाई गर्नुपर्छ, डाइरेक्टर सरलाई चाहिँ उयो गर्नुपर्छ, तपाईँहरूले सम्बोधन गर्नुपर्छ सर्भिसको भएको कारणले गर्दाखेरि। मैले त्यही भने तपाईँले डाइरेक्टर सरलाई सम्बोधन गर्नु अनि थ्रो चाहिँ मेट्रोन गर्नु, मार्फत मेट्रोन गरेर अरू सरहरूलाई चाहिँ बोधार्थ दिनु, त्यसरी चाहिँ लेख्नु। अनि सिग्नेचर पनि सबैजनाको सिग्नेचर गरेर ल्याउनु, नत्र कसले दिएको दिएको हुन्छ भन्ने हिसाबले उहाँहरूलाई सिकाएर पठाएको भएर हुन्छ, हामी अर्को लेखेर ल्याउँछु भनेर लगेर गएको। त्यसपछि चाहिँ केही पनि थाहा भएन। अब आज चाहिँ एक्कासी यहाँ तल केही मान्छे जम्मा भएको देखेँ, त्यसपछि अहिले नाराबाजी मात्रै सुने, अरू केही पनि थाहा छैन। उहाँहरूले हामीलाई यो भन्नु पनि भएको छैन। हामीलाई हाम्रो अन्डरस्ट्यान्डिङमा उहाँहरू चाहिँ सबै कुरा मिलेर गइसक्नु भएको, अब एप्लिकेसन मात्रै बुझाउन आउने होला त्यो सच्याएर भनेर मात्रै भनेको। मलाई सम्बोधन गरेन भनेर होइन, मेरो नाम त थियो त्यहाँ, सबैजनाकै नाम थियो, हामी सबैको नाम थियो एउटैमा। मैले त्यस्तो हिसाबले त्यसरी लेख्नु न, तपाईँ चाहिँ हामी चाहिँ हस्पिटलको भएको कारणले तपाईँहरू डाइरेक्टर सरलाई नै सम्बोधन गर्नुपर्छ, थ्रो चाहिँ मेट्रोन हुन्छ, त्यसरी लेखेर ल्याउनु मात्रै भन्यो। सिग्नेचर पनि अनि गरेर ल्याउनु, कसले लेखेको लेखेको सम्पूर्ण भनेर भन्नुभएको छ, यस्तो भन्नुभन्दा सिग्नेचर पनि गर्नु भनेर त्यति कुरा सिकाएर पठाएको। अब त्योभन्दा अरू कुरा चाहिँ केही पनि थाहा छैन। उहाँहरूको मेन चाहिँ त्यही हो कि कोभिडमा ड्युटी गर्दिनँ भन्ने उहाँहरूको, अहिले कोभिड ड्युटी लगायो भनेर यो उहाँहरूले उयो गरिराख्नु भएको छ कि
तर कोभिड ड्युटी पठाउँदै गर्दाखेरि जोखिम पनि त्यत्तिकै बढ्दो छ। उहाँहरूले त क्वारेन्टाइन र क्वारेन्टाइनमा खानाको व्यवस्था गरिदिनु पर्यो सबैलाई भन्ने कुरा त रहेछ होइन र?
होइन। अहिले त यस्तो छ नि,
अब गत सालको भत्ता त नदिएको छँदैछ, त्यो अर्को पाटो भयो। र अहिलेको फिलहाल अहिलेको करेन्ट समस्या भनेको चाहिँ के हो भने क्वारेन्टाइन र खाना भएन, हामी घर जान सक्दैनौँ, समुदाय छ, हाम्रो परिवार छ भन्ने नै हो नि उहाँहरूको माग।
अहिले होइन, त्यसको लागि त हामीले होइन होइन हामीले त त्यसको लागि चाहिँ यस्तो हो नि त, त्यसको लागि त हामीले बस्ने ठाउँ त गरिदिएको छ नि त उहाँहरूलाई।
यसमा चाहिँ खास के हो, बिपीले किन यो चाहिँ निर्णय गर्न सकेको?
अहिले पहिलेको हामीले त्यो सुन्नु न, त्यो मान्छे त्यो त आवश्यक नहुने त घरबाटै गरिरहेछ त अहिलेसम्म सबैजना ड्युटी।
तर पनि जसलाई आवश्यक छ उसलाई चाहिँ गरिने भन्ने रहेछ नि त नि, होइन र? होइन, कोभिड पेसेन्टलाई प्रत्यक्ष रूपमा सेवा दिनेहरू त कसरी घर जान सक्छ र?
होइन होइन होइन, यस्तो यस्तो होइन होइन, यस्तो हो, त्यहाँ त पिपी लाएर गरेको हुन्छ, एक्सपोजरै मानिँदैन।
जान सक्छ र म्याम?
पोजिटिभलाई गरे पनि त्यो त झन् साह्रो। अहिले वार्डहरूमा हेर्नुहोस् त कति धेरै कति पोजिटिभ आइरहेछ वार्डहरूमा, कति पोजिटिभ आइरहेछ, जुन मान्छेको चाहिँ सिम्टमै हुँदैन, धेरै जसोको सिम्टम हुँदैन हेर्नु।
तथापि केही मिस त होला नि त त्यहाँ, के हुने चान्स छ कि छैन? हजुर,
अनि त्यो कारणले वार्डमा बरु धेरै रिस्क छ, कोभिडमा त पिपी हुन्छ, पिपी लगाएको हुन्छ। र हामीले सबै स्टाफलाई हामीले क्लासै लिएर पहिले ड्युटी जानु अगाडि धेरै क्लास गरेका छौँ। पहिलो वेभमा हरेक स्टाफलाई के कसरी डनिङ गर्ने, कसरी डफिङ गर्ने भनेर डफिङ गर्ने सिस्टमहरू सिकाएको हुनाले राम्ररी डफिङ गऱ्यो भने एक्सपोजर हुँदैन। हेर्नु, यो चाहिँ एकदम उयो 100% हो। र हाम्रो एक्सपिरियन्समा पनि के छ भने कोभिडमा गएर कोभिड पोजिटिभ भएको चाहिँ त्यस्तो छैन, बरु बाहिरतिर फ्यामिलीबाट अनि त्यसपछि बाहिर वार्डमा गर्नेहरू धेरै पोजिटिभ भए लास्ट इयरको फर्स्ट वेभमा पनि।
किनभने बाहिर त हाम्रो पिपी छैन, त्यो कारणले गर्दाखेरि। तर त्यो कोभिडमै गएर त्यस्तो धेरै त्यस्तो छैन,
अहिलेसम्मको तपाईँहरूको डाटामा कोभिड पेसेन्टसँग प्रत्यक्ष रूपमा सेवामा खटिने कोही पनि स्टाफहरूलाई कोरोना सङ्क्रमण भएको डाटा छ कि छैन?
त्यहाँबाट त त्यस्तो छैन, कोभिड हस्पिटलैबाट त छैन, हस्पिटलबाट छैन।
छैन। गत साल र अहिलेको वार्डमा मात्रै छ।
वार्डहरूमा त अब भन्नै सकिँदैन नि, वार्डमा त उयो नै छैन पिपीहरू।
तपाईँहरूले पिपी डेली चेन्ज गरिदिनुहुन्छ कि के छ?
पिपी त होइन, वार्डमा चाहिँ हामीले यस्तो फुल पिपी
होइन, कोभिडको सवालमा, कोभिड हस्पिटलको सवालमा।
त्यो त उनीहरू जान्छन् ड्युटीमा लाएर आउँछ, डेली त होइन नि, कति घन्टा काम गर्छ उसले होइन, 4 घन्टा जति होइन, कहाँ हुन्छ त्यो त डफिङ गरेर फर्केर आउँछ नि, त्यस्तो हो नि त।
अनि त्यही पिपी भोलि पनि युज गर्ने हो नि? हुँदैन। ओके ओके।
त्यो त एकचोटि युज गरेको त फ्याँकिहाल्ने हो नि, फर्केर आएर फ्याँकेर अनि नुहाएर बल्ल क्लिन जोनमा आउँछ, त्यस्तो हो क्या। त्यो रिपिटेडली हुँदै हुँदैन, त्यही भएर इन्फेक्सनको चान्सै छैन कि त्यहाँ चाहिँ है, त्यस्तो हो।
तर पनि एक हिसाबले सतही रूपमा हेर्दाखेरि है, सतही रूपमा हेर्दाखेरि कोभिड पेसेन्टसँग प्रत्यक्ष रूपमा खटिने हामी सेवा दिने कर्मचारीहरूको जोखिम चाहिँ छ समुदायदेखि हाम्रो परिवारमा पनि यो जोखिम छ।
तर डर हो क्या, डर
यो एक हिसाबले जायज जस्तो त हो नि त होइन, सतही रूपमा है। तपाईँहरू एउटा चाहिँ नि टेक्निकल्ली पाटोमा त्यो नहोला, तर एउटा सतही रूपमा चाहिँ नि भाषागत रूपमा भन्नु पर्दाखेरि यो त जायज त जायज हो नि माग, होइन र?
हजुर जायज भन्नाले पनि त्यही त भनेको, जसलाई लाग्छ त्यो एउटा मनको उयो भनौँ न, त्यो ऱ्यासनल वाइज चाहिँ छँदै छैन त्यस्तो होइन।
हो छैन।
पिपी लाएपछि इन्फेक्सन उयो नै हुँदैन, तर पनि यदि कसैलाई लाग्छ अथवा परिवारले पनि, हेल्थ वर्करले त त्यो कुरा बुझ्छ होइन, पिपी लाएपछि 100% म सेफ छु भन्ने कुरा, तर परिवारले मान्दैन, उहाँको परिवार उहाँ जस्तै मान्छे हेल्थ वर्कर त होइन नि, मान्दैन भन्ने त्यस्तो बेलामा मात्रै हामीले भनेर यता निर्माणमा व्यवस्था गरेको।
हो ओके।
ऱ्यासनल वाइज छैन कि चढ्ने उयो छैन।
छैन।
तर जस्तो सबै मान्छे त उहाँको परिवारको हेल्थ वर्कर हुँदैन नि, त्यो बेलामा उहाँहरूलाई मान्दैन, त्यो गाह्रो हुन्छ, हामीले पनि बुझेका छौँ। त्यही भएर त्यस्तो बेलामा चाहिँ यता बसेर गर्नुहोस् न त भनेको। तर यसको मतलब अहिलेको क्वारेन्टिन भनेको के हो भनेदेखि टोटल भित्र रुममै बसिरहने, पोहोर चाहिँ हामीले गाडीमै चढाएर त्यहाँ पुऱ्याउँथ्यौँ क्वारेन्टिनमा, गाडीमै चढाएर फर्काएर ल्याउँथ्यौँ नि। अब यो सिक्ने क्रम हो क्या, सिक्दै सिक्दै एभिडेन्सहरूले देखाउँदै ल्यायो, अनि त्यो कुरा पनि प्रोटोकलहरू पनि चेन्ज हुँदै आयो नि त। अहिले त्यस्तो छैन नि त, पिपी लाएपछि एक्सपोजर छैन है, हामीले क्वारेन्टिन गर्न जरुरत छैन, क्वारेन्टिनमै बस्नुपर्छ भन्ने जरुरत छैन। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि एकचोटि यतातिर इन्स्टिच्युटको पनि गाह्रो भइराखेको बेलामा खानाको कुरा गर्नु पनि म यसको जोड्दैछु, खानाको कुरा गर्नु गाह्रो भइराखेको बेलामा चाहिँ हामीले नै आफै म्यानेज गर्न सक्ने छ भनेदेखि किन नगर्ने?
हजुर।
ड्युटीको बेला त हामीले दिएको छौँ नि त उहाँहरूलाई, ड्युटीमै त हामीले त हेभी खाजाको प्याकेट त दिएकै छौँ होइन, ड्युटी गर्दा त्यतिले पुग्छ। अनि ड्युटी गरिसकेपछि त फ्री हुन्छ नि त, उहाँ त जहाँ गएर क्यान्टिनमै गएर खान पनि सक्नुहुन्छ, पोहोर जस्तो छैन नि, हामीले गाडीको त्यो बाटोमै हिँड्न नहुने अवस्था त छैन। यो कुरा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ, त्यही भने हो हाम्रो रिक्वेस्ट उहाँहरूलाई त्यही नै हो कि त्यति कुरा चाहिँ उहाँहरूले पनि बुझिदिनु पर्यो।
ओके।
र यो अहिले चाहिँ होइन प्रतिष्ठान पनि समस्यामा छ, हामी त एउटा फ्यामिली हो नि त, फ्यामिली भएपछि सबैले यो बुझेर जानु, मिलेर जानु पर्यो नि यो सङ्कटको बेलामा त।
हजुर।
त्यो रिक्वेस्ट उहाँहरूलाई त्यो मात्रै हो कि हामीले त्यो केही गर्ने उयो गर्ने भनेको होइन।
ए
एप्लिकेसन लिन नमानेको भनेको चाहिँ होइन है, त्यो चाहिँ उहाँहरूले नै लेख्न मिलेको थिएन, त्यो मिलाएर ल्याउनुहोस् भनेको मात्रै हो।
मतलब एउटा विधि पुगेको थिएन, प्रक्रिया पुगेको थिएन भनेर भनेको होइन?
त्यो हो त्यो भनेर मात्रै यसरी लेखेर ल्याउनु भनेर सिकाएर पनि पठाएको आज लिएर आउनुहुन्छ होला भनेको त आज नाराबाजी गरिरहेछ, अब थाहा छैन किन हो पनि।
हुन्छ।
अब हुन सक्ला कोही मान्छेहरूले उचाल्ने दायाँ बायाँ त्यस्तो मान्छेहरूले होला सायद, त्यो कारणले होला।
हजुर, thank you.
नर्सेसहरू चाहिँ हिजो राजी भएर गइसक्नु भएको हो कि एप्लिकेसन पनि बुझाएर अनि आउँछौँ भनेर, हामी यसरी लेखेर ल्याउँछौँ म्याडम, भोलि सबै मिलाएर ल्याउँछौँ भनेर गइसकेको अवस्था हो हिजो।
आज हामीले बिपिकेआइएचएसभित्र भएको स्वास्थ्यमा भएको व्यथिति, विसङ्गति र लापरवाहीको विरुद्धमा मात्र आएका छैनौँ। यहाँका चिकित्सकहरूले, यहाँका स्वास्थ्यकर्मीहरूले, यहाँका कर्मचारीहरूले कोभिडमा काम गरे बापत जोखिम भत्ता पनि नपाइरहेको भन्ने गुनासोहरू आएको छ। पटक पटक आन्दोलनहरू, ज्ञापन पत्रहरू बुझाइरहेको हामीले थाहा पाएका छौँ। आज हामी उनीहरूको मागप्रति पनि ऐक्यबद्धता जनाउँदै पनि हामी आएका छौँ। यहाँका कर्मचारीहरूले पनि सही ढङ्गले आफ्नो चाहिँ सेवा सुविधाहरू प्राप्त गर्न पाउनुपर्छ र यो प्रतिष्ठान एउटा चाहिँ सहज ढङ्गले, व्यवस्थित ढङ्गले सञ्चालित हुनुपर्छ। यहाँ कुनै पनि किसिमको चाहिँ खरिदमा होस् या कुनै पनि चाहिँ लेनदेनमा भ्रष्टाचारहरू हुनु हुँदैन।
जनताको सेवा सही ढङ्गले र एकदम प्रभावकारी ढङ्गले प्रवाह हुनुपर्छ भन्नको लागि यहाँका म्यानेजमेन्टमा बसेका पदाधिकारीहरूको ध्यानाकर्षण गराउन आएका छौँ। यो शान्तिपूर्ण ध्यानाकर्षणलाई यदि उहाँहरूले हल्का रूपमा लिनुभयो भने यहाँहरूले पूर्व वक्ता दलका नेता साथीहरूको भनाइ सुनिहाल्नुभयो। हामी धरानका राजनीतिक दलहरू चुप लागेर बस्नेवाला छैनौँ। यो अति भएको छ। अब पनि यहाँका म्यानेजमेन्ट सच्चिँदैन भने उनीहरूलाई हामीले कुर्सीबाट उठाएर फाल्नुपर्ने अवस्था आएछ। त्यसको प्रतिबद्धता आजका सबै वक्ता राजनीतिक दलका नेता साथीहरूले गर्नुभएको छ। त्यो दिन नआओस् भन्न म चाहन्छु र यो धरना कार्यक्रमलाई सफल बनाउनुको निम्ति आइदिनु हुने सबै दलका साथीहरू, पत्रकार साथीहरू, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई हामी सम्पूर्ण राजनीतिक दलहरूको तर्फबाट धन्यवाद ज्ञापन गर्दै आजको यो धरना आन्दोलन कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। धन्यवाद, नमस्कार।